निर्वाचनमा सिङ्गो राज्य प्रणाली राष्ट्रिय स्वतन्त्र पार्टीका हामीहरू तिनैजना उम्मेद्वारहरूलाई सिद्ध्याउनलाई, रोक्नको लागि धुलो पिठो पार्छु भनेर साम दाम दण्डभेद सारा साधन स्रोत एकत्रित गरेर चाहिँ हामीलाई परास्त गर्न उत्रेको थियो। तपाईँले देख्नुभयो, देशका प्रधानमन्त्री तपाई हामीले तिरेको करबाट किनिएको हेलिकप्टरको तेल खर्च गर्दै चार चारजना अरू भूतपूर्वहरूलाई लिएर आउनुभयो। 40-50 जना केन्द्रीय नेताहरू अड्डा जमाएर बसे तनहुँमा। तर तनहुँका जनताहरू त जागे नै। यहाँ लमजुङबाट पनि तपाईँहरू यसरी ओहिरिदिनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार यो स्वर्णिम वाग्लेले हार्नुहुन्न, जिताउनुपर्छ। यी भ्रष्ट बदमास खराब नेताहरू र यिनीहरूले मलजल गरेर हुर्काइरहेको यो पार्टी रूपी यी गिरोहहरूलाई हामीले परास्त गर्नुपर्छ भनेर लमजुङका जनताहरू पनि जुर्मुराएर तनहुँतिर ओर्लिनुभयो। मैले वडा वडामा, टोल टोलमा, गाउँ गाउँमा, सहर सहरमा, हाम्रा सभाहरूमा तपाईँहरूसँग अन्तरङ्ग छलफल हुँदाखेरि भन्नुहुन्थ्यो, म लमजुङको फलानो गाउँबाट आएको, फलानो बस्तीबाट आएको। त्यसैले मैले आज गोर्खामा त मेरो आफ्नै गृह जिल्ला भयो, म जन्मेकै जिल्ला भयो, प्रत्यक्ष परोक्ष रूपले उहाँहरूलाई धन्यवाद दिएँ। तर लमजुङवासीहरूलाई पनि म असाध्यै ऋणी भएको छु। तपाईँहरू जो जो आएर सघाउनु भयो, भौतिक रूपमा तनहुँ नआउन सके पनि मन मनबाट तपाईँले जुन शुभेच्छा दिनुभयो, साथीभाइ इष्टमित्र मार्फत आफ्नो मत यसपालि घन्टीमा नै हालेर स्वर्णिम वाग्लेलाई जिताउनु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु भनेर जुन सदाशयता यहाँहरूले देखाउनु भयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो अहिले हाम्रो अर्थतन्त्र, हाम्रो राजनीतिक संस्कार, हाम्रो सामाजिक विग्रहबाट सबैजना चिन्तित छन् र गत हप्ता एउटा अङ्क सार्वजनिक भयो, एउटा नम्बर सार्वजनिक भयो। यो देशमा गत वर्ष मात्रै, एक सालमा मात्रै, 365 दिनमा मात्रै झन्डै झन्डै 9 लाख नेपाली युवाहरू देश छोडेर बाहिर गए भन्ने अस्ति तथ्याङ्क आयो। केहीले यसलाई सामान्य रूपमा लिनुभयो, पहिला पनि गइरहेकै हुन् नि, 2-4 लाख 5 लाखसम्म त सुनेकै हो भनेर भन्नुभयो। र भूकम्प आएपछि कोभिडका वर्षहरूमा यसै पनि आवागमन रोकिएपछि 2 लाख 2.5 लाखसम्म त्यो सङ्ख्या झरेको थियो। तर एकैचोटि गत साल अब निर्वाचन भइसकेपछि अथवा निर्वाचन हुने क्रममा र गत साल 365 दिनमा 9 लाख जना चाहिँ बाहिर गएको भन्ने खबर असाध्यै चिन्ताजनक खबर हो। त्यसमध्येका करिब 7,75,000 जति खाडी मुलुकहरूमा, मलेसियामा, कोरियामा अनौपचारिक वा अस्थायी रोजगारीका लागि जानुभयो भने झन्डै झन्डै 1,10,000 नेपाली युवाहरू सायद कहिले पनि नफर्कने गरेर स्थायी रूपमा नै अध्ययनका नाममा बाहिर जानुभएको छ। यो असाध्यै चिन्ताजनक कुरा हो। हामीले रोजगारीका अवसरहरू सिर्जना गर्न सकेनौँ, शैक्षिक गुणस्तर पनि हामीले कायम गर्न सकेनौँ। ती 1,10,000ले झन्डै झन्डै 1 खरब रुपियाँ बराबरको डलर अरूले कमाएर पठाइदिएको जुन डलरको सञ्चित छ राष्ट्र बैङ्कमा, त्यो खर्च गरेर अध्ययनका लागि 1 खरब रुपियाँभन्दा बढी चाहिँ ती 1,10,000 युवाहरूले लानेछन् अथवा गत साल त्यो खर्च भयो, त्यो झन् बढ्दै जानेछ। चिन्ताजनक यो मामिला हो कि रोजगारीका अवसरहरू पर्याप्त रूपमा सिर्जना गर्न सकिएन, शैक्षिक गुणस्तर पनि बारे पनि हाम्रा युवाहरूले चिन्ता गर्न थाले, भर र आश गर्न सकेनन्। यही नेपालमा पढियो भने पनि त्यो रोजगारीको अवसर हामीले पाउन सक्दैनौँ। र त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ त्यो 9 लाखले के भनिरहेको छ भने अब यो देश बन्दैन, अब यो देश बन्दैन। विगत 10 वर्ष, 20 वर्ष, 30 वर्षदेखि हामीले हेरिरहेका छौँ, यो आम नैराश्य यति जागेको छ, गाँजेको छ हाम्रो नेपाली समाजलाई, अहिलेकै यी अनुहारहरूबाट देशले पार लगाउँदैन र आशा पनि गर्न नसकिने देखेपछि यो देशमा मेरो भविष्य छैन भनेर युवाहरूले बाबुआमालाई, मामा माइजूलाई कर गरेर, हजुरबा हजुरआमालाई फकाएर, दाजुभाइ भाइभतिज सबैसँग सरसल्लाह गरेर कहीँ दबाबले कहीँ स्वेच्छाले आफ्नो भविष्य बनाउनको लागि विदेश जानु परेको छ। त्यसैले तपाई हामीले आदरणीय दाजुभाइ दिदीबहिनीहरू अब प्रश्न गर्ने बेला आयो, यस्तो हविगतमा हामीलाई कसले पुर्यायो, यस्तो भड्खालोमा ल्याएर देशलाई जाक्ने को को हुन्, ती पात्रहरू को को हुन् र ती पात्रहरू अहिले कस्ता कस्ता दलमा आबद्ध छन्, यो निर्मम प्रश्न गर्ने बेला चाहिँ अहिले आयो। यी काङ्ग्रेस कम्युनिस्ट बनाउँदा दलहरूले पहिला दुःख नगरेका होइनन्।
धेरै नेताहरूलाई हामीले प्रारम्भिक दिनमा चिनेका पनि थियौँ। कतिले राम्रै नियत राखेर देशमा स्वतन्त्रताको लडाइँहरू पनि लडेकै हुन्, राम्रै गरौँ भनेर केही सङ्घर्षहरू पनि गरेकै हुन्, जेल नेल पनि गरेकै हुन्, दुःख गरेको पनि हामीले देखेकै छौँ। त्यसका बापत हामीले दुईचोटि होइन, चारचोटि होइन, छचोटि होइन, सात सात पटकका आम निर्वाचनहरूमा यी अनुहारहरूलाई हामीले जिताएर पठाइदियौँ। तर अङ्ग्रेजीमा भन्छन् नि, इनफ is enough भने जस्तै एउटा बिन्दुमा आएर यिनीहरू पनि बिग्रे। यिनीहरू अहिले जनताका मुद्दाबाट धेरै टाढा भइसकेका छन्। तपाईँहरूले आफ्नै मानस पटलमा एकचोटि आँखा चिम्म गरेर कल्पना गर्नुहोस्, तपाईँहरूले जिताएर पठाएका, तपाईँहरूको नाममा रजगज गरिरहेका, राजकाज चलाइरहेका नेताहरूको अनुहार हेर्नुहोस्। तपाईँहरूलाई लाग्छ यिनीहरू अब अर्को 1 वर्ष, 2 वर्ष, 5 वर्षमा, विगत 30-30 वर्षमा गर्न नसकेको काम अब के चमत्कार हुन्छ र यिनीहरू कोल्टे फेरेर सुध्रिएर अब चाहिँ देश बनाउनतिर लाग्छन् भन्ने तपाईँहरूलाई लाग्छ? मलाई त विश्वास छैन। त्यसैले यी नेताहरूलाई अब बाई बाई गरेर नयाँ सिराबाट, नयाँ ढङ्गले सुसंस्कृत राजनीतिको जगबाटै नयाँ किसिमको राजनीति गर्ने एउटा नयाँ प्लेटफर्म लिएर हामी आएका छौँ। त्यो पार्टी रूपी प्लेटफर्ममा अब सारा यो देश हाम्रै जीवनकालमा बनाउनु पर्छ भन्ने त्यो पेटमा आगो भएका, त्यो हुटहुटी भएका असल नागरिकहरू, असल राजनीतिक पार्टीका प्रतिनिधिहरू, कार्यकर्ताहरू अब यो अभियानमा, यो महाअभियानमा जोडिन हुन म हार्दिक अनुरोध गर्दछु। किनकि पुराना पार्टीहरू सुध्रिएर त्यो भित्रभित्र यति कुहिएको छ, मलाई कहिलेकाहीँ अब मेरै मित्रहरू छन्, यी दुई चारजना पात्रहरू आइदिए भने चाहिँ सुध्रिन्थे कि भन्ने लाग्थ्यो। तर मैले आफैले त्यो आश मारेर अहिले नयाँ अभियानमा म जोडिएको हुँ र त्यही नयाँ घन्टी समाएर तनहुँबाट जनताले पनि त्यसको अनुमोदन गरेका छन्। मलाई लाग्छ त्यो अन्य पार्टीहरू यति कम्प्रोमाइज भइसकेका छन्, यो विकृति, विसङ्गति, भ्रष्टाचारको यति ठुलो भारीले यिनीहरू थिचिएका छन् कि अब उनीहरू उठ्न सक्ने अवस्थामा छैन। दुई चारजना नेताहरू राम्रै होलान्, तर त्यो सिस्टम झन्डै 8 लाख 9 लाख जनाको जुन त्यो भातृ सङ्गठनदेखि लिएर कार्यकर्तादेखि लिएर सक्रिय सदस्यदेखि लिएर लेभी बुझाउने कारिन्दाहरूको एउटा जुन सञ्जाल बनेको छ, त्यो कुनै देशलाई माथि उँभो उठाउने किसिमको सञ्जाल अब त्यो रहेन। त्यो सत्तामा जाने, दोहन गर्ने, टिक्ने एउटा खर्चिलो चुनाव प्रक्रिया छ, त्यसको लागि रकम उठाउने, आसेपासेलाई पोस्ने त्यो खालको चक्रिय एउटा दुष्चक्रमा उनीहरू फसिसकेका छन्। त्यो जन्जालबाट निस्केर 20 वर्ष, 30 वर्ष, 40 वर्ष अगाडि राम्रै नियतले लागेका होलान्, तर अब सप्रणै नसक्ने गरेर ती बिग्रिसकेका छन्। त्यो संस्कारलाई अब हामीले जरैबाट उखालेर नयाँ शैलीको राजनीति गर्नु छ र राष्ट्रिय स्वतन्त्र पार्टी अब त्यो विश्वसनीय विकल्प बनेर आएको छ। रवि लामिछानेजीले धेरै कुराहरू आफ्नो टेलिभिजन कार्यक्रमबाट एउटा वरिष्ठ सञ्चारकर्मीको रूपमा धेरै कामहरू गर्नुभयो र उहाँले एउटा यस्तो गजबको टिम बनाउनु भएको छ। अन्य पेसामा नाम दाम प्रतिष्ठा कमाइसकेका मानिसहरूलाई उहाँले एउटा चाहिँ भन्ने गर्नुहुन्छ, एउटा माला उन्ने काम मैले गरिदिएको हुँ, तर त्यो मालामा उनिएका फुलहरू चाहिँ आफ्नै चरित्र, आफ्नै विशेषता लिएर यो अभियानमा जोडिएका छन्। आज तोसीमा कार्की यहाँ आउन सक्नु भएन, बिचरा 33-34 वर्षको भर्खरै डाक्टरी पेसा होइन, कति खर्च गरेर, कति लगनशीलताका साथ, कति मेहनतले चाहिँ अब जिन्दगीमा म चिरफार गर्छु, सर्जन बन्छु, अन्तर्राष्ट्रिय स्थलको चाहिँ अब्बल डाक्टर बन्छु भनेर चाहिँ पढ्नुभएको, तर उहाँलाई पनि परिबन्धले राजनीतिमा लिएर आएको छ र आज ललितपुरबाट जननिर्वाचित प्रतिनिधि भएर लाग्नु भएको छ। अन्य सांसदहरू अहिले नेपालको राष्ट्रिय प्रतिनिधि सभामा हेर्नुहोस्, हाम्रा 20 जना सांसदले अरू 255 जना सांसदलाई फिक्का साबित गरिदिरहेका छ। यति गहनताका साथ, यति लगनका साथ तपाईहरूको मुद्दा लिएर हामी त्यहाँ उभिएका हुन्छौँ। तपाईहरूको मुद्दा लिएर हामीले चाहिँ पद ओगट्ने मानिसहरूलाई चाहिँ जवाफदेही बनाइरहेका छौँ, र्याख र्याख पार्ने गरेका छौँ। जनताका मुद्दाका बारेमा अध्ययन, तथ्य, तथ्याङ्क, देश विदेशका अनुभव सब सँगालेर विज्ञहरूसँग सरसल्लाह गरेर पूर्ण तयारीका साथ हामी त्यहाँ प्रस्तुत हुन्छौँ। अब त्यो 20 जनाको सङ्ख्यालाई तपाईँहरूले 84 सालमा 150 भन्दा माथि नगाइदिनु भयो भने कल्पना गर्नुहोस्, त्यहाँ परिवर्तनको ओहिरो लाग्नेछ, लहर नै चल्नेछ र हाम्रो देखिने समयमा 5-10 वर्षमा नै हामीले चाहिँ यहाँ देखिने समयमा नेपाललाई एउटा सम्मानजनक मध्यम आय भएको मुलुक हामी बनाउनेछौँ र त्यो सङ्कल्प, त्यो दृढ सङ्कल्प लिएर एउटा यो अभियानमा हामी होमिएका छौँ। अब हामी आगामी 3-4 वर्ष सम्पूर्ण देश दौडा गर्नेछौँ। अघि मैले गाडीमा सल्लाह गर्दै थिएँ सभापतिजीसँग, हामी 753वटै पालिकामा पुगेर यो निभ्न निभ्न लागेको जुन दियो छ, यो देश अब बन्दैन, कहिले पनि बन्दैन, सब चोर फटा डाँका भए आफूलाई मात्र हेर्ने हुन्, सत्तामा गएर आफ्नै नौपस्तालाई पुग्ने सम्पत्ति मात्रै कुम्ल्याउने हुन्। पहिला त ठिकै थिए, अहिले सबै बिग्रिए। अब कसले आएर सम्हालिदिने हो यो राष्ट्र, कसले आएर सम्हालिदिने हो यो मुलुक? र यसरी झन्डै झन्डै 3 करोड जनतामा झन्डै झन्डै 1 करोडै जनता बाहिर बस्ने र त्यो मध्ये पनि काम गर्ने जोसिला युवाहरू जो बाहिर गइरहेका छन् तिनीहरूलाई अलिअलि भए पनि बाहिरको पुँजी, बाहिरको अनुभव लिएर ए मेरो देशले पनि गति समाउन थाल्यो है, अब म देशमै गएर जोडिन्छु भन्ने खालको चाहिँ त्यो एउटा सम्भावना देखाउन सक्ने, त्यो आशा देखाउन सक्ने अभियानको रूपमा पनि तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिइदिनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। धेरै हामी पैसा कमाउनको लागि राजनीतिमा आएका होइनौँ। अन्य क्षेत्रमा एउटा पहिचान बनाएर यो देशले हामीलाई धेरै दियो, अब यो देशमा पनि केही गर्नुपर्छ भनेर एउटा निश्चित समय तालिका तोकेर पूर्णकालीन पेसा बनाउने हिसाबले म आफै पनि एक दुईवटा टर्मभन्दा बढी राजनीति गर्ने मेरो मनसाय छैन, किनकि यहाँ आएर यो खर्चिलो पूर्णकालीन पेसा तपाईँले राजनीति बनाउनु भयो भने तपाईँलाई भ्रष्टाचार नगरिकन यहाँ टिक्ने सुविधै छैन। भ्रष्टाचार गर्नै पर्छ, यति महँगो चुनाव प्रक्रिया छ, यति धेरै खर्च हुन्छ, एकचोटि जिल्ला आउँदाखेरि कति रकम चाहिन्छ, तपाईँ माग्न थाल्नुहुन्छ। यहाँ ढुङ्गा गिटी बालुवावाला तस्करहरूसित, अवैध गतिविधि गर्नेहरूसित सेटिङ गर्न थाल्नुहुन्छ। यहाँका मान्छेहरूलाई अनेक प्रलोभन दिएर आफ्ना दाई भाउजू, काका काकी, आमा बुवा स्वरूपका चाहिँ नेता टाउके नाइकेहरूका चाहिँ तपाईँ लानुहुन्छ, नियुक्ति दिलाए बापत रकम असुल्न थाल्नुहुन्छ र सक्नुहुन्छ र सेटिङ गर्न सक्नुहुन्छ, कर्मचारीलाई पनि बिगाउन सक्नुहुन्छ भने तपाईँ नीतिगत भ्रष्टाचारतिर गर्न चाहनुहुन्छ। नियमावलीका दफाहरू, ऐनका दफाहरू नै परिवर्तन गराएर अरब अरबका भ्रष्टाचार गर्ने त्यो मेसोमा अहिलेको राजनीति भाँसिसकेको छ। त्यसबाट माथि निकाल्नको लागि यो कुनै पनि प्रक्रियामा सामेल हुन नचाहने र त्यसलाई जरैबाट तिरस्कार गर्ने नयाँ पिँढीका राजनीतिज्ञहरूमाथि तपाईँले भरोसा गरिदिनु पर्नेछ र त्यो भरोसाको झिल्को तपाईँहरूले सल्काइसक्नु भएको छ। मङ्सिरको चुनावमा हामी त्यति भिज्न सकेका थिएनौँ, अब केही ठाउँमा पुग्यौँ, तर जहाँ पनि जितेको ठाउँमा शानदार किसिमले जितेका छौँ, तर हारेको ठाउँमा पनि सम्मानजनक भोट लिएर आएर हामीले माथि गएका छौँ। यही लमजुङमा धर्मजीले राम्रै मत लिएर आउनुभयो, पारी तनहुँमा पनि विकासजीले राम्रै मत लिएर आउनुभयो। समानुपातिकमा त झन् तपाईँहरूले बढाएर होइन, एक किसिमले आफ्नो वफादारी छोड्न नसकेर होला वा पुराना पार्टीका त्रास मोहमा तपाईँहरू फसेर होला प्रत्यक्षमा दिन बाध्य हुनुभयो, तर समानुपातिकमा तपाईँहरूले त्यो सङ्केत दिइसक्नु भएको छ। अब 84को चुनावमा प्रत्यक्षमा पनि घन्टी, समानुपातिकमा पनि घन्टीमा चाहिँ भोट हालेर हामीलाई शानदार बहुमत दिएर पठाइदिनुहोस्। हामीले यो मुलुकलाई एउटा सम्मानजनक मध्यम आय भएको मुलुक, अघि मैले भने करिब करिब 40 अर्ब डलरको अर्थतन्त्र छ हाम्रो। अर्को 10-12 वर्षमा हामी यसलाई 100 अर्ब डलरको अर्थतन्त्र बनाउने गरेर नीतिगत सुधार गर्ने, लगानीको माहौल बनाउने, यी गाउँघरमा सानो पसल उद्यम गरेर बस्छु भन्नेलाई पनि गरी खाने वातावरण बनाउने र नेपालमै काठमाडौँमा मुख्यालय राखेर दुनियाँका ठुला ठुला टेक कम्पनीहरूसँग आँखामा आँखा जुदाएर प्रतिस्पर्धा गर्न सक्ने त्यो खालको एउटा व्यावसायिक इकोसिस्टम मा पनि बनाउने गरेर हामीले सुधारको आयोजनाहरू लिएर आउनेछौँ। त्यसैले अब्बल साथीहरू अब जोडिँदै जानेछन्, उच्च नैतिक चरित्र भएका साथीहरू जोडिँदै जानेछन्, अन्य क्षेत्रमा कार्यदक्षता देखाइसकेका साथीहरू जोडिनेछन्, विभिन्न सामाजिक काम गरेर जनतामा लोकप्रिय भएका, जनप्रिय भएका साथीहरू पनि जोडिँदै जानेछन्। त्यसैले बौद्धिक रूपले पनि अब्बल, नैतिक रूपले पनि अब्बल, क्षमता देखाइसकेका र जनप्रिय उम्मेद्वारहरूको एउटा चाहिँ भँगालो, एउटा ठुलो लहर बाढी नै हामी लिएर आएर यो अर्को 10-15 वर्षमा नेपाललाई एउटा बिन्दुमा पुर्याउने सङ्कल्प गरेका छौँ। किनकि हामीसँग अब अल्मलिने, पछि हुँदै गर्ला भन्ने छुट अब रहेन। जलवायु परिवर्तनदेखि लिएर अहिलेको बदलिँदो भू राजनीतिक परिवर्तनहरूदेखि लिएर हाम्रो देशभित्रकै जनसाङ्ख्यिक चाप असाध्यै पेचिलो भएर गएको छ। तपाईँहरूलाई थाहा छ, 25 वर्षभन्दा आधा जनसङ्ख्या, अहिले जनसङ्ख्या नेपालको आधा आधा चाहिँ 25 वर्षभन्दा मुनि छ। तर हामी चाँडै नै बुढ्यौलो समाज हुँदैछौँ।
त्यसैले यो बत्तिएर प्रगति गर्ने हाम्रो एसियाका अन्य समकक्षीहरूको हाराहारीमा पुग्नको लागि अब हामीसँग 10-15 वर्षभन्दा बढी छैन। र अहिले त हामी सबभन्दा तन्नम गरिब मुलुकको लागि अफगानिस्तानसँग प्रतिस्पर्धा गरिरहेका छौँ। यो स्थितिबाट माथि उचाल्नको लागि नयाँ राजनीतिक दर्शन, नयाँ राजनीतिक शैली, नयाँ राजनीतिक संस्कार, यो समग्र राजनीतिक प्रणालीलाई नै सङ्ल्याउनु पर्यो पहिला। र त्यसको लागि पुरानाले अब गर्ने आश रहेन, नयाँ नै आउनु पर्यो। र उनीहरूले सङ्ल्याएको राजनीतिबाट यो समुन्नतिका विभिन्न आयामहरूमा नयाँ नीति, नयाँ संस्थाहरू बनाएर हामी अगाडि जानुपर्ने हुन्छ। त्यसैले अहिले दिन घर्किसकेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यति साँझ पनि तपाईँहरू यति उल्लेख्य सङ्ख्यामा यहाँहरू आइदिनु भयो र हाम्रो यो राइना स्टारमा हुन लागेको नगर भेलालाई हौसला दिइदिनु भएको छ। र यहाँका सबै नेपाली काङ्ग्रेससँग पहिला आबद्ध हुनुभएका, कम्युनिस्ट पार्टीहरूसँग आबद्ध हुनुभएका, तर अहिले मोहभङ्ग भएका साथीहरूलाई हामीले एउटा विश्वसनीय विकल्प लिएर आएका छौँ। राम्रा मान्छेहरू, राम्रा पात्रहरू यो पार्टीमा जोडिनुहोस् र यहाँ पुराना पार्टीहरू जस्तो चाहिँ रकम बुझाएर टिकट लिनुपर्ने, खर्च गरेर चुनाव जित्नुपर्ने त्यस्तो खालको संस्कारलाई हामीले चाहिँ त्यागेका छौँ, हामीले अवलम्बन गरेका छैनौँ र हामीले प्राइमरिज भन्ने विधि लिएर आएका छौँ। राइनासको मेयर हुनलाई यहीँको साथीहरूले चाहिँ निर्वाचित हुनु पर्यो, बाट निर्वाचित अथवा छानिनु हुनु पर्यो उम्मेदवारको लागि। यस्ता विधिहरू धेरै छन्। अब हाम्रा दस्तावेजहरूमा पनि काम भइरहेका छन्। महाधिवेशनका दौरान हामी तिनलाई अनुमोदन गरेर जनता समक्ष फेरि प्रशिक्षणहरू गर्दै यसरी संवाद गर्ने हिसाबले चाहिँ उत्रने नै छौँ। अहिलेलाई हामीले अहिलेसम्म गरेको काम, हामीले देखाएको आशा र यो सम्भावनाहरू जुन छन् तपाईँहरूले हाम्रा अनुहारहरूमा देख्नुहुन्छ, त्यसलाई चाहिँ साक्षी राखेर यो अभियानमा जोडिन हुन म आग्रह गर्दछु। होइन, अब पुरानै नेताहरू जसका तपाईँको मानसपटलमा झल्किरहेका छन्, अब यिनीहरू नै चमत्कारिक ढङ्गले सुध्रेलान्, विगत 20-30 वर्षमा नगरेको काम अब अर्को 1 वर्ष 2 वर्षमा गर्लान्, यिनीहरूबाटै पार लाग्छ कि भन्ने लाग्छ भने पुरानै दलमा बस्नुहोला। तर तपाईँहरूको अन्तर्मनलाई सोद्धाखेरि अब यिनीहरू यति बिग्रिसके, यति सडिसके, यति गलिसके, यो काण्डै काण्डमा यति जेलिसकेका छन्, यिनीहरूबाट अब पार लाग्दैन भने तपाईँहरूले मत मात्र फेर्ने होइन, अब दल पनि फेर्नुपर्छ र यो अभियानलाई तपाईँहरूले आफ्नै अभियान बनाएर अगाडि जानुहोस्। र आगामी दिनहरूमा म त यहीँ छिमेकी क्षेत्रको सांसद पनि हुँ, मौका मिल्यो भने बारम्बार लमजुङ आउनेछु, मनाङसँगै पनि पुगिएला। सम्पूर्ण यो गण्डकी भेग मलाई आफ्नै जस्तो लाग्छ। पारी मर्स्याङ्दी पारी गोर्खामा म जन्मेको, अहिले मेरो कर्मथलो तनहुँ छ। यो सम्पूर्ण कास्की, लमजुङ, स्याङ्जा, म्याग्दी, पर्वत, बागलुङ यो सबै आफ्नै क्षेत्र जस्तो मलाई लाग्छ। तर गण्डकीमा हुर्केको, गण्डकीमा जन्मेको चाहिँ यो जनादेश लिएर सम्पूर्ण नेपालभरि नै हामी घुमेर यो लहरलाई अझ विस्तारित गर्नु छ। र यसमा अब हाम्रो सभापति र भविष्यका प्रधानमन्त्री रवि लामिछानेको नेतृत्वमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा नयाँ युवा पिँढीको एउटा भरोसाको पार्टी त हामी बनाउँछौँ नै, तर यसमा आदरणीय बुवा आमा, दाजुभाइ दिदी बहिनीहरू सबैको आशीर्वाद पनि हामीले अपेक्षा गरेका छौँ। मत त यहाँहरूले नै दिएर चाहिँ जित्ने हो, तर अहिलेलाई तपाईँहरूको आशीर्वादले हामी चाहिँ बत्तिएर अगाडि जानेछौँ र यसको इन्जिन स्वरूपको काम चाहिँ युवाहरूले गर्नेछन्, किनकि देशको स्वरूप जस्तो छ, देशको अनुहार जस्तो छ, जति समावेशी अनुहार, युवाहरूको जनसाङ्ख्यिक यो क्षेत्रगत विविधता, यो सबैलाई झल्काउने गरेर हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण गरिरहेका छौँ र अहिले विस्तार पनि गरिरहेका छौँ।